निशा घिमिरे भर्खर 23 वर्षकी भइन्। आजभन्दा 6 वर्ष अगाडि 16 वर्षकै उमेरमा आफ्नो कला र अभिनयले नेपाली कला क्षेत्रमा उदाउँदो नक्षत्र बनी भित्रिएकी थिइन् निशा। अभिनय कलालाई निखार्छु अनि चलचित्र जगतमा स्थापित भई नेपाललाई चिनाउँछु भन्ने खुब ठुलो रहर र चाहना थियो। यही चाहना र सपनाहरू बोकेर निशा अभिनय सिक्नलाई 2 वर्ष अगाडि देहरादुन हिँडिन्। नेपाली कला क्षेत्रमा थोरै समय अभिनय गरेकी उनी निकैको मनमुटुमा बसेकी थिइन्, तर मन थियो अझ राम्रो अभिनय गरौँ, आफूलाई निखारौँ अनि अभिनय क्षेत्रलाई पनि समृद्ध र सुसंस्कृत बनाउँदै लैजाउँ। यही सपना पुरा गर्न देहरादुन हिँडेकी उनी ठुलो सडक दुर्घटनाको शिकार भइन्। उनलाई उक्त दुर्घटनाले 2 वर्षदेखि ओछ्यानमै थला पारिदिएको छ। 2 वर्षदेखि नेपाली चलचित्र जगत पनि निशाकै प्रतीक्षामा छ। निशाकी आमा पनि छोरी चाँडै उठेको हेर्न चाहन्छिन्, भगवानसँग दैनिक शिर झुकाउँछिन्। अब चाँडै निशाको मुस्कान फर्कनेछ भन्ने उनको आश छ।
उहाँको आमा चाहिँ उहाँ हो र आमाले यति सेवा गर्नुभएको छ कि अब त्यो शब्दबाट कुनै बयान गर्न पनि सकिन्न हैन।
निशा घिमिरे भर्खर 23 वर्षकी भइन्। आजभन्दा 6 वर्ष अगाडि 16 वर्षकै उमेरमा आफ्नो कला र अभिनयले नेपाली कला क्षेत्रमा उदाउँदो नक्षत्र बनी भित्रिएकी थिइन् निशा। अभिनय कलालाई निखार्छु अनि चलचित्र जगतमा स्थापित भई नेपाललाई चिनाउँछु भन्ने खुब ठुलो रहर र चाहना थियो। यही चाहना र सपनाहरू बोकेर निशा अभिनय सिक्नलाई 2 वर्ष अगाडि देहरादुन हिँडिन्। नेपाली कला क्षेत्रमा थोरै समय अभिनय गरेकी उनी निकैको मनमुटुमा बसेकी थिइन्, तर मन थियो अझ राम्रो अभिनय गरौँ, आफूलाई निखारौँ अनि अभिनय क्षेत्रलाई पनि समृद्ध र सुसंस्कृत बनाउँदै लैजाउँ। यही सपना पुरा गर्न देहरादुन हिँडेकी उनी ठुलो सडक दुर्घटनाको शिकार भइन्। उनलाई उक्त दुर्घटनाले 2 वर्षदेखि ओछ्यानमै थला पारिदिएको छ। 2 वर्षदेखि नेपाली चलचित्र जगत पनि निशाकै प्रतीक्षामा छ। निशाकी आमा पनि छोरी चाँडै उठेको हेर्न चाहन्छिन्, भगवानसँग दैनिक शिर झुकाउँछिन्। अब चाँडै निशाको मुस्कान फर्कनेछ भन्ने उनको आश छ।
उहाँको आमा चाहिँ उहाँ हो र आमाले यति सेवा गर्नुभएको छ कि अब त्यो शब्दबाट कुनै बयान गर्न पनि सकिन्न हैन। अब उहाँको अवस्था, त्यो घाउहरू देखाइदिनु त दिदी, पुरै घाउहरू यस्तो छ हैन। यो चाहिँ अलि
यो चाहिँ अस्तिको गर्मीले गर्दाखेरि यो घाउ निस्क्यो कि जिउको जखमहरू सबै सफा गर्दा गर्दै।
यो चाहिँ दर्दनाक अवस्थै छ उहाँको।
एकदमै दर्दनाक।
उहाँको हड्डी र छालाभन्दा बाहेक अरू केही पनि छैन हैन। अब उपचार हुन्छ, उपचारबाट उहाँलाई राम्रै हुन्छ भन्ने हामी कामना पनि गरौँ हैन। प्रयास हो, प्रयास गरौँ। उहाँले सबै कुरा बुझ्नु भएको छ।
यसरी सुत्न थाल्नु भएको चाहिँ कति, त्यो एक्सिडेन्ट भएदेखि नै यस्तो?
अहिले 2 वर्ष पुरा पुगेर 3 वर्ष लाग्न आँट्यो यत्तिकै यत्तिकै। अलिअलि उयो कुर्सीतिर राख्ने गर्ने यतात्यता गर्दाखेरि समाएर बस्नुपर्छ, अडिन सक्दैन। पहिला यो टाउको अडिँदैन थियो, अनि अहिले यो टाउको चाहिँ अडिन्छ। अनि यो गोडो खुम्चिएको छ, यो गोडाले गर्दाखेरि सरिरहन्छ, अडिन सक्दैन, समाइरहनुपर्छ।
त्यो
हात गोडा चल्छ कि चल्दैन आमा?
हात गोडा त अब हेर्दाखेरि अलिअलि अब नचल्ने पनि होइन, छौको गरे सबै थाहा हुने, दुखिया थाहा हुने, अनि अब यो यताउति यसरी चल्ने।
हजुर।
अब अम्लाहरू यसरी खुम्चिरहेको छ, सोझिएको छैन, गोडा सोझिएको छैन। अनि कुन कुन नसामा दखल छ, कुन कुनमा के छ, अब त्यही भएर पनि होला।
यस्तो घोडाहरू सोझो हुँदैन।
घुँडा पहिला त थेरापीमा लग्यो, ट्रमा सेन्टरबाट लगेर 2-4 महिना राख्दाखेरि सिधा थियो दुइटै घुँडा। अनि अब त्यति बेला लकडाउन अनि कोरोनाको रोग के के भनेर चाहिँ अब अहिलेसम्म त त्यो राम्रोसित सफल भएको छैन।
हजुर।
अनि बिरामी लानलाई त्यतिकै हटेर बस्नाले गर्दा अनि यो गोडाहरू चाहिँ अब आफूले जाने त यहाँ गरिराखेको हो, तेलहरू लाउने, मालिसहरू गर्ने, अब तन्काइरहने बेला बेलामा गरेको। अनि अब गर्दा गर्दै पनि यो गोडो चाहिँ त्यतिकै खुम्च्यो, योभन्दा यो चाहिँ खुम्चिन्छ कि यो त बरु यसरी यतिसम्म त हुन्छ, यो मुस्किल पर्छ यो चाहिँ। अरू यो तान्दा ऊ चाहिँ माथितिर सर्छ, गाह्रो हुन्छ। यस्तो अवस्था छ गोडाको चाहिँ, हात गोडाको। अब छुँदाखेरि सबै थाहा छ, फेरि उपचार नहुने जस्तो पो देख्ने
ए,
स्कुटर एक्सिडेन्ट भएको?
मैले
गाडी
इन्डियामा होइन?
इन्डियामा।
त्यो दुर्घटनामा उहाँ मात्रै घाइते हुनुभएछ कि अरू पनि रहेछ मम्मी?
त्यसमा दुईजना अरू रहेछन् भन्ने चाहिँ अब न अब उहाँहरूले कुरा त्यस्तो गर्नु न के हो है। अब ट्रमा सेन्टरमा चाहिँ तल्लो तलाबाट बिरामी निकाले। अनि हामी बहिनी एउटा थियो मसँग, माथि जान लागेको, यसैलाई हेर्नलाई गएको म। कुरा गर्दै जाँदाखेरि अब तपाईँले पिर नलिनु मम्मी, तपाईँको बहिनीलाई चाहिँ बेसो हुन्छ यो निशाजीलाई। अब मेरो त टाउको फक्लेकै फोटो आजबाट बिदा गरेर निकालिदियो, हामी सँगै एउटै गाडीमा पऱ्यो हो। अब म त एउटै छोरो त आमाले चित्त बुझाएर बस्नुपर्छ, तपाईँको छोराहरू छन्, अरू छोरी छन्, अब बहिनीलाई त्यस्तो भयो भन्दैमा तपाईँ पिर्नु हुँदैन भनेर त्यस्तो बिरामीसँग सम्झाएको थिएँ। अनि बिरामी अनि हो रहेछ नि त, अब उनीहरू धेरै अब नाजुक अवस्था थियो अरे बाबुआमाको, एउटा काम गर्ने अब त्यतैतिर पढ्ने त्यस्तै केही गर्ने भनेर गएको अरे, सँगसँगै गएको हो भने जस्तो सबै उनीहरूले तल्लो तलाबाट त्यो ट्रमा सेन्टरमा माथिल्लो साइडको भित्रबाट निकालेको थियो त्यो बिरामी, सबैजना बस्नुभएको थियो त्यहाँ।
हजुर। ए ल ल मम्मी, अब अहिले नर्विक अस्पतालको एम्बुलेन्स आइपुगेको छ बाहिर निशाजीको उपचारको लागि।
राधेजी
अब उहाँहरूले अस्पताल लैजाँदै हुनुहुन्छ। देश विदेशमा रहनुभएका सबै नेपाली नागरिकहरूले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ।
मोबाइल छ मेरो।
उहाँको उपचार गर्नलाई जे जति सहयोग गर्नुपर्छ हामी गर्छौँ भन्नुभएको छ होइन। अब उहाँको उपचार आजबाट सुरु हुन्छ फेरि। नर्विक अस्पतालले जिम्मा लिएको छ। मेघा चौधरी नर्विक अस्पतालको सञ्चालक हुनुहुन्छ, उहाँले सबै उपचार हामी गर्छु भनेर भन्नुभएको रहेछ होइन। तपाईँ अब छोरीलाई दुर्गानाथ दाहालको टिम लगायत जति पनि सहयोग गर्न आउनु भएको छ उहाँहरूसँगै अस्पताल पठाउनलाई राजी हुनुहुन्छ नि?
आउनुभएको सबैजनाले अब यहाँ आएर चाहिँ कुरै चाहिँ त्यही गर्नुभएको छ कि अब हस्पिटल एकचोटि चाहिँ देखाउनु पाएँ न केही सुधार हुन्थ्यो कि, हामीले सकेसम्म अलिअलि भन्छौँ ओर्छौँ यता त्यता गर्छौँ भन्ने कुरा गर्नुभयो।
हो
अब मलाई पनि लाग्यो एकचोटि लाँदाखेरि हुनेसम्म अब केही हुन्छ भनेदेखि किन यस्तो अवस्था घरमा कोठा मात्रै राखिरहँदा ठिक नहोला भनेर अनि एकचोटिलाई पठाउने कुरा गरेको।
हजुर हजुर। अनि निशाको उपचार गर्नलाई कलाकार सम्बद्ध सङ्घ संस्थाको मान्छेहरू आउनु भएको थियो, उहाँहरूले केही सहयोग गर्नुभएको थियो कि थिएन मम्मी?
सहयोग उहाँहरूले सक्दो सके आफै सक्ने सहयोग त नगरिकन जानु भएन,
गर्नुभयो है।
नगरिकन जानु भएन।
ल हस् हस् हस्।
दुर्घटनापछि उनको भारतमा उपचार हुन थाल्यो, तर चरम आर्थिक अभावले भारतमा लामो समय उनको उपचार परिवारले गराउन सकेन। भएका झिटी सम्पत्ति पनि निशाका बुवाले उनमै खर्चिए। आमा बुवा दैनिक ज्यालादारी गर्न जानुपर्ने भएकाले उनको पर्याप्त हेरविचार समेत हुन पुगेन। नवजीवन परोपकार समाजका सञ्चालक दुर्गानाथ दाहालले घिमिरेको पोस्ट सामाजिक सञ्जालमा राखिदिए, जसले निशालाई फेरि समाजमा उभ्याएको छ। उनी अझ ओछ्यानबाट उठ्न सकेकी भने छैनन्। निशाका विभिन्न माध्यमबाट थेरापी र उपचारहरू भइरहेको छ। उनी अहिले अर्धचेत अवस्थामा छिन्। खाइलाग्दो शरीर पनि सुकेर हाडछाला मात्र भएको छ। दुर्घटना अगाडि 60 केजी भन्दा बढी तौल रहेकी कलाकार निशा आहार, हेरविचार र उचित उपचारको अभावमा सुकेर 20 केजीमै सीमित भएकी छिन्। तर भित्री मनमा गाडिएको अभिनय र कलाको रस भने हटेको छैन। उनी उठ्न चाहन्छिन्, नेपाली गीतमा नाच्न चाहन्छिन् अनि हामीलाई पनि नचाउन चाहन्छिन्। निशा 2 वर्ष नेपाली कला क्षेत्रबाट टाढा रहँदा उनका बारेमा खासै कतै खबर सुनिएन। पछिल्लो समय भने उनलाई सामाजिक सञ्जालले उनका आम दर्शक सामु उभ्याइदिएको छ। उनले दर्शकको माया पाएकी छिन्, प्रशंसकको हौसला पाएकी छिन्। अब त उनको उपचार पनि नर्विक अस्पतालले गर्न थालेको छ। अब निशा चाँडै उठ्नेछिन् अनि नेपाली कला क्षेत्रमा पुनः फर्कनेछिन्। नर्विक अस्पतालकी प्रबन्ध निर्देशक मेघा चौधरीले उनको उद्धारमा पहल गरेपछि नर्विकले पनि निशालाई सघाएको छ। दर्शकको मायाले थप ऊर्जा दिएको छ। उनको नसामा समस्या छ, तर डाक्टरले पनि निशा चाँडै ठिक हुने बताउँदै आएका छन्। निशाले एक भोजपुरी चलचित्र, केही सिरियल र म्युजिक भिडियोमा अभिनय गरेकी छिन्। अझ हामी सबैले उनका थुप्रै अभिनय हेर्न बाँकी छ, नृत्य हेर्न बाँकी छ, उनका नृत्यमा नाच्न बाँकी छ। निशालाई शीघ्र स्वास्थ्य लाभको कामना।